Hi guys, a very good morning. आजको मेरो दिन चाहिँ कति 6:30बाट सुरु भयो। 6:30 बजे उठेर ठ्याक्क बाहिर निस्केर हेर्दाखेरि त ड्याङ ट्याड्याङ, दिन त कस्तो राम्रो भइरहेको रहेछ। एकदमै घाम लागिरहेको, धेरै दिनपछि घाम देख्न पाइयो। अनि त्यहाँदेखि दिमागमा कामहरू सुरु भयो, छिटो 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 गरेर पूजाहरू गर्ने तर्खरमा थिएँ। अनि पूजाहरू गरेँ। त्यसपछि डेरीमा दुध पठाउनु पर्ने हुन्छ हाम्रो घरतिर चाहिँ। दुध ठ्याक्क जर्किनमा फिल गरेर लगाएको, झन्नै पोखियो दुध, ज्यादा भएछ, ठ्याक्क एक जर्किन भयो। अनि त्यसपछि त्यसलाई प्याकिङ गरेर अलिकति रहेको चाहिँ खानाको लागि राखेँ र ठ्याक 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 बन्द गरेर पठाइदिएँ। त्यसपछि आएर किचनहरू सफा गरेँ। किचन सफा गरेर अब चाहिँ फेरि दिउँसोको लागि पानी तताउनु पर्ने भयो। अनि पानी थापेँ, पानी लगेर बसाएँ। त्यसपछि बाहिर हेरेको त बाइनोकुलर बिग्रिरहेको थियो मेरो, बाइनोकुलर सुकाएको थिएँ। यता आएर कालु भाइले एकदम खेलिरहेको रहेछ। मेरो कालु भाइ चाहिँ मान्छेको काखमा भनेपछि हुरुक्क हुन्छ, ऊ चाहिँ मसँग आएर बसिरहेको थियो। अनि मेरो टी टाइम सक्न बित्तिकै मेरो चाहिँ अरू ड्युटी चालु भइहाल्छ। अब म के को लागि रेडी हुँदैछु भने जेसी कलेजको लागि रेडी हुँदैछु। It means म अब आमा बुवालाई सघाउनको लागि बिहान एक बारी घाँस चाहिँ म काट्छु। त्यस्तो मन चाहिँ लाग्दैन, तैपनि काट्नुपर्छ। त्यही भएर म आमा बाउलाई सघाउनु पर्छ भन्ने भएर काट्न जाँदैछु। यो चाहिँ हाम्रोतिर एकदम काम लाग्ने हो। यो हाम्रो वुड हो, नेचरलिस्टले पनि प्रायःले युज गर्छ। रेनी सिजनमा एकदम राम्रो हुन्छ। र this is our cowshed. यो चाहिँ हाम्रो ठुलो बाछाहरू, यो माउहरू हो। यो चाहिँ भर्खरै हिजो मात्र आगमन भएको हाम्रो नयाँ पाहुना। Then I started cutting grass. मलाई चाहिँ घाँस काट्नु चाहिँ अलिक मसिनो किराहरूसँग डर लाग्छ, डराउँदै डराउँदै काट्दै थिएँ। र मेरो कामहरू चाहिँ निकै थियो। म चाहिँ बिहानै छ, अझै पनि अहिले बिहानै काट्दैछु। घाँस काटिसकेर मेरो फुल रोप्ने, उता लुगा भिजाएको छ, लुगा धुनुपर्ने काम, त्यस्तो त्यस्तो कामहरू छ। बेगुनिया फुलको सिजनहरू आइसकेको छ, त्यो फुल सार्नु बाँकी छ मेरो। Then अर्चिडहरू पनि छ। अबको दिनहरूमा चाहिँ हामी अर्चिडहरू पनि सेल गर्ने प्लानिङमा छौँ र अब अर्चिडको प्लान्टेसन गर्दैछौँ। आज कतिसँग भ्याउँछ त्यो गर्छु। आज लुगा धुनु छ, लियो टमीलाई पनि नुहाइ पनि दिनुपर्ने छ। सबै त म भ्याउँदिनँ होला, जति भ्याउने छु गर्नेछु। घाँस चाहिँ ढिलो ढिलो काटे पनि काट्न चाहिँ काट्छु म पनि। गाउँघरको लाइफ यस्तै हो। छुट्टीको समयमा यसरी घरमा आमा बुबालाई सघाउनु पर्ने हुन्छ। मेरो चाहिँ कहिलेकाहीँ घुम्न गए पनि हामी चाहिँ प्रायः घरदेखि बाहिर नै हुने भएकोले घुम्न खासै जाँदैनौँ। Then I came to home. अनि अर्चिडहरू रोप्यो। यो अर्चिडको सबै भिडियो किन देखाएन भने यहाँ पनि प्राइभेसी हुन्छ। यो हाम्रो अलग तरिकाले गर्छौँ, त्यो देखाउन चाहेनौँ हामी। र अब अर्चिड चाहिँ बिक्रीमा ल्याउने कुरा चाहिँ हाम्रो घरमा भएको अर्चिडहरूको बिउ छुटाउने बेला भएको छ।
बिस्तारै बिस्तारै अर्चिड पनि बिक्री हुनेछ। म चाहिँ घर वरिपरि सफा गर्दै थिएँ। एन्जिलाको छेउमा चाहिँ त्यो पुतलीको पुरा प्वाख झरेको थियो। पुतली भन्दा पनि मोथ भन्छ, राति आउँछ त्यो। अनि त्यो चाहिँ बिहान चाहिँ चराले खान्छ, अनि चराले चाहिँ त्यो उसको पखेटा चाहिँ छोडिरहेको छ, त्यो पखेटा भुइँभरि भएको थियो। अनि आमा पनि कुद्दै हुनुहुन्थ्यो, यसो गर उसो गर भन्दै। सानक सिनिक्क पारेपछि अब फुल मिलाउने काम छ मेरो। अनि त्यसपछि मेरो फुल मिलाउने काम थियो। फुललाई टक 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 मिलायो। यो चाहिँ एन्जेलिया हो। अब अर्को सालदेखि चाहिँ एन्जेलियाको पनि हामी बोट निकाल्दैछौँ। आवश्यक परेमा सम्पर्क गर्नुहोला। Then मैले खाना खाइसकेपछि चाहिँ दिउँसोको काम मेरो लुगा धुने। बिहान भिजाइराखेको लुगा थियो, त्यसलाई टक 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 पखालेर, हामी चाहिँ ट्राभल गरिरहने मान्छे भएकोले गर्दाखेरि लुगा चाहिँ एकदम धेरै फोहोर हुन्छ। अनि फुर्सद पनि थिएन, थुप्रो लुगा फोहोर थियो। अनि त्यसमध्ये केही चाहिँ सफा गरेँ। टक्क लगाएर सफा गरिसकेर त्यसपछि हाउस होल्ड वर्कहरू बाँकी छ मेरो। यतिखेर चाहिँ खाना खाएर रेस्ट गर्ने टाइममा चाहिँ म लुगा धोइरहेको छु। गाउँको फाइदा त्यही हो, मजासँगले यी पानी युज गरेर लुगा धुन पाइन्छ, आनन्द। वासिङ मेसिन चाहिँ छैन यहाँ, वासिङ मेसिन खासै चल्दैन पनि, त्यही भएर वासिङ मेसिन चाहिँ मैले ल्याएको छुइनँ। हातमै पावर देखाउनु पर्ने हुन्छ, हामीले त धुँदैछु। त्यही हो गाइज, यसरी नै बित्छ मेरो चाहिँ घरमा। घर आएपछि चाहिँ खासै घुम्ने टाइम हुँदैन, यताउता डुलिरहने टाइम पनि हुँदैन। त्यसपछि दिउँसो धेरै कामहरू थियो, अरू काम गरेँ, सबैको मैले भिडियो बनाउन पाइनँ। सो आजको लागि यस्तै यस्तै भन्दै मैले बेलुकाको समयमा भोइस ओभर गरेर भिडियो बनाएको छु। भोलि दशमी पूजा छ घरमा, घरमा भन्दा पनि गुम्बामा। मेरो चाहिँ घरको आँगनमै गुम्बा छ, त्यही भएर यस्तो भइरहेको छ। सो अहिलेसम्म हेरिदिनु भयो, सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किप सपोर्टिङ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आज बिदा माग्छु। हस् त, नमस्ते, good night, see you soon.